यो बच्चाको धेरैवटा ब्रेड रोटी छिनेको छु 4 वर्ष अगाडि। त्यस्ता साहित्यका पुस्तकहरू मैले नेपाली भाषामा पढ्न पाएको थिइनँ। म नेपाली साहित्य पढ्न रुचाउने विद्यार्थी सानैदेखि। मेरो घरमा माहौल थियो। पछि यहाँ पत्रकारिता पढ्न आइयो। पत्रकारिता पढ्दा त अध्ययन भन्ने कुरा त की इन्स्ट्रुमेन्ट हो। यदि पढिँदैन भने त हाम्रो माइन्डको होराइजन साँगुरिन्छ। एउटा पत्रकार या लेखकले चाहे त्यो युट्युबमा काम गर्ने होस्, टेलिभिजनमा या अखबारमा, प्रमुख रूपमा उसले गर्ने काम उसले लेख्छ, पढ्छ, मानिसहरूसँग वार्ता गर्छ र यात्रा गर्छ। मुख्य काम मेरो अनुभवमा। त्यसो गर्नाले उसको त्यो सिर्जना खारिँदै जान्छ। र पत्रकारिता गर्दा गर्दै म अलिकति तत्त्वमीमांसा लेख्न थालेँ र मेरै मिडियाका सिनियर साथीहरू, जुनियर साथीहरू, उहाँहरूले भन्नुहुन्थ्यो तैँले लेखेको यो तत्त्वमीमांसा बुझिँदैन अनि नछापौँ। अब मैले अरू कुनै फिचर लेखेँ, न्युज लेखेँ भने त म रेगुलर काम गरिरहेको थिएँ, तर पत्रकारितामा फ्रस्ट्रेट भएको थिएँ म। साहित्य मेरो रुचि, साहित्यभन्दा नि सिनेमा, कला, सङ्गीत त्यतापट्टि बेसी मेरो रुझान हो। अनि तर मैले मिडिया बरु छोड्छु, तत्त्वमीमांसा छोड्दिनँ भनेर म अनि रिसर्चमा हिँडेको हुँ। 1997मा रविबार साप्ताहिक निस्किन्थ्यो। त्यो बेला मलाई एउटा पोलिटिकल एसाइनमेन्ट दिनुभएको थियो सम्पादकले। त्यो एसाइनमेन्ट छोडेर म शिवपुरीको विपश्यना ध्यान केन्द्रमा पुगेको थिएँ, आजभन्दा 22 वर्ष अगाडि रहेछ। अनि मैले फर्केर आएर त्यो पोलिटिकल रिपोर्टिङ होइन कि विपश्यनाको चाहिँ फिचर मैले एडिटरलाई बुझाएँ कि 12-14 दिन विपश्यना बसेर 10-12 दिन। भन्न खोजेको के भने मेरो अलिकति त्यो प्यासनलाई फलो गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दाखेरि यो उपन्यास तयार भयो। तर मैले एकदमै आर्थिक कठिनाइको बावजुद वैकल्पिक समूह भन्ने प्रकाशकले अमेरिकाबाट, उहाँ अमेरिकामा हुनुहुन्थ्यो, नेपालमा नि उहाँको संस्था लेखनाथ भण्डारी, धन्यवाद दिन चाहन्छु उहाँलाई, पुरानो पत्रकार हो उहाँ, धेरै पुरानो पत्रकार हो। तपाईँहरूलाई याद छ भने मध्य 40को दशकमा अस्मिता भन्ने एउटा म्यागजिन निक्लिन्थ्यो। अस्मिता महिलाहरूको उत्थानको लागि होइन एकदम राम्रो एउटा म्यागजिन निक्लिन्थ्यो, त्यसको उहाँ संवाददाता हुनुहुन्थ्यो, मैले चिन्दा जमानामा। अनि उहाँसँग सहकार्य उहाँले निकालौँ निकालौँ भन्ने हुनाले म को निक्लिएको थियो, 1000 प्रति निकालेर सिद्धिएको थियो। पछिल्लोचोटि जब म अध्यात्ममा या मोटिभेसनमा मेरा कुराहरू अब दर्शकहरूले मन पराइदिनु भयो, बुझ्न चाहनेहरूले, मुमुक्षुहरूले, जाग्न चाहनेहरूले, सादगी चाहनेहरूले, साधना चाहनेहरूले मन पराइदिनु भयो। र मैले लेख्न छोडेको, म एकदम फ्रस्ट्रेट भएको। 25 वर्ष यहाँ कलम चलाउँदाखेरि एकदम फ्रस्ट्रेट भएँ म। तर पनि मैले आफ्नो लागि भन्दा पनि अब मैले जानेको कुरा देशलाई दिनुपर्छ, मुलुकलाई, सभ्यतालाई दिनुपर्छ भनेर मैले निकाल्ने निर्णय गरेको थिएँ, निकाले पनि। र अहिले त एकदमै धेरै माग आयो। म निकाल्दै, म बुक निकाल्ने मान्छे होइन, म लेख्ने मान्छे हुँ। समस्या यहाँ छ क्या। र हाम्रो देशमा लेखन भनेको अझै पनि पेसा हुन सकेको छैन। तपाईँहरूलाई नि काम लाग्ने कुरा भन्छु, यदि कहीँ कसैसँग परिचय हुँदाखेरि के गर्नुहुन्छ भनेर सोध्छ, मैले भने म लेखक हुँ। अनि भन्छ, अनि बाँच्नको लागि चाहिँ के गर्नुहुन्छ, भात चाहिँ केले खानुहुन्छ भन्छ क्या। फिल्म लाइन त्यस्तै छ, स्पोर्ट्सको डाइमेन्सन नेपालमा त्यस्तै छ, फुटबल होइन, क्रिकेटको अहिले अलिअलि सुध्रियो होला, नत्र खेलाडीहरूको हालत के थियो। मैले भने नेपालमा चाहिँ के भने यो पोलिटिकल करप्सनले अरू चिजहरू जहाँ चाहिँ विश्वमा ती चिजहरूलाई, ती विषयहरूलाई, विधाहरूलाई एकदमै उत्कृष्ट मानिन्छ, कला, सङ्गीत, साहित्य, दर्शन, यस्ता कुराहरूलाई हाम्रोमा माइनस भयो। ती कुराहरू मात्रै माइनस भएनन्, हामी पनि माइनस भयौँ। म मात्रै छैन, अरू पनि थुप्रो साथीहरू हुनुहुन्छ जो क्रिएटिभ हुनुहुन्छ, तर यहाँ त्यो 2 दिनको विकृति कालो बादलले गर्दा केही क्रिएटिभ मानिसहरू स्याडोमा परे। तर जुन दिन सोसियल मिडिया आयो म धेरै खुसी भएँ, किन अब यो मिडियाहरूको मोनोपोली रहँदैन। को मिडिया? जो तथाकथित माफियाले चलाएका मिडियाहरू। किनभने मैले साहित्य लेखे पनि, किताब लेखे पनि, टक प्रोग्राम गरे पनि मेरो बेस त यही काठमाडौँको मिडिया हो, पत्रकारिताको यो बेस हो मेरो। मैले यहीँ पत्रकारिता पढेँ, यहीँ आन्दोलन हेरेँ, यहीँ पार्लियामेन्ट गएँ आएँ हेरेँ, यहीँ इन्टरभ्यू लिएँ, मान्छेहरूसँग यत्रै खाल्डोमा मैले यहीँ बिताएको। तर आज नेपालमा अर्को कुरा भन्न चाहन्छु, आज पछिल्लोचोटि साहित्य, सङ्गीत, कला एकदमै धराशायी भएर गएको छ नेपालमा। कपी पेस्टको जमाना छ होइन र? नेपालमा पाइरेसी एक्ट स्ट्रङ छैन, मुद्दा लाग्दैन, लाग्यो भने सुनवाई हुँदैन, अनि क्रिएटिभिटी। तर म चाहिँ, अरू पनि हुनुहुन्छ होला, म नेपालमा चाहिँ महाकवि देवकोटा, बालकृष्ण सम, गुरुप्रसाद मैनाली, पुष्कर शमशेर राणा जस्ता साहित्यकारहरूलाई पढेर हुर्किएको म, तपाईँ पनि होला होइन। एक जमानामा नेपाली साहित्य, आज होइन, विक्रम सम्वत 1990 हेर्नुहोस्, विक्रम सम्वत 1990मा नेपाली भाषाको हाइट कत्रो थियो। आज नेपाली भाषा के भाषा? चाइनामा एउटा बच्चाले आफ्नो नाम लेख्न जान्दैन कलमले, अक्षरले, तर कम्प्युटरमा टाइप गर्न जान्दछ। अब केही वर्षपछि हाम्रोमा पनि त्यही भइसक्यो। अब बच्चाहरू क्रिएटिभ रहेनन्, अब बच्चाहरू बोइलर चिकन भयो कि, क्रिएटिभिटी ध्वस्त भयो। त्यही 7-8वटा किताबमा रट्दा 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 7-8वटा किताब वर्षको किताब, जिन्दगी त्यति मात्रै होइन। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने कविता लेख्नुहोस्, आफ्नो जिन्दगी लेख्नुहोस्, साहित्य लेख्नुहोस्, सिर्जना गर्नुहोस्, तपाईँ जे गर्नुहोस्, तर जति नै राजनीति ध्वस्त भयो भने तपाईँलाई नामेट गर्न चाहिँ सक्दैन। यो सानो भूमिका बादे धन्यवाद सुनिदिनु भयो होइन। र आज एकदम छोटो कार्यक्रम गर्ने भने यो मेरो पुस्तक म को हुँको दोस्रो संस्करणको अनावरण हो। र म यसमा एउटा भन्न चाहन्छु, पछिल्लोचोटि मैले युट्युबमा बोल्दा अथवा युट्युबका साथीहरूले मेरो इन्टरभ्यू त्यहाँबाट प्रसारण गर्दाखेरि मलाई एउटा विश्वास, एउटा हिम्मत जाग्यो। 25 वर्ष अखबारमा काम गर्दाखेरि मेरो कुनै भ्यालु थिएन अखबारमा लेख्दा, अनि जहाँ चाहिँ रिफाइन कुराहरू आउनुपर्ने हुन्छ अखबारमा, अनि किन अखबार पढ्ने मानिसहरू या अखबार छाप्ने मानिसहरू बिचको पुलमा एकदमै बाधा छ। त्यस कारणले नेपालमा लामो समय पत्रकारिता गरे पनि म सन्तुष्ट हुन सकिनँ र मैले साहित्य, दर्शन, अध्यात्मतिर म ज्यादा गएँ, त्यता लगाव भयो। र आज यो पुस्तकलाई अनावरण गर्नको लागि मैले दुईजना मेरो लाइफका प्रमुख पात्रहरूलाई यहाँ निम्ताउन चाहन्छु। एकजना मेरो पुरानो साथी, बाल्यकालको साथी, एसएलसी पछि हाम्रो 2 दिन अगाडि भेट भयो, ब्रिटिस आर्मीमा हुनुहुन्छ रोहित राई, मेरो साथी अगाडि आइदिनु होला। Welcome. र अर्को चाहिँ अब आधार खतिवडा, मेरो छोरो, एकमात्र सुपुत्र, जसलाई चाहिँ आज मैले यहाँ मेरो पुस्तकको अनावरणमा उभ्याउनु जरुरी ठान्छु, किनभने जति बेला म यो पुस्तकको रिसर्च गर्दै थिएँ यो बच्चो जन्मेकै थिएन। Please be seated. Hello, you welcome to the show. But this is not the show, this is just a press conference. अब मैले के भन्न चाहन्छु भने यो बच्चो जन्मेकै थिएन, मैले म को हुँ भन्ने पुस्तकलाई रिसर्च गर्न थालेको थिएँ। तिमी कहिले जन्म्यौ?
2001, 2001, 2001.
अलिक साह्रो लाउड भोइस। 2001मा। भनेपछि मैले 1997बाट अघि पनि यहाँहरूलाई निवेदन गरेँ, सन् 1997, यो बच्चो जन्मिनुभन्दा 4 वर्ष अगाडि यो पुस्तक जो अब हामी मेरो साथी र सुपुत्रबाट अनावरण गर्न गइरहेको छु, यो होइन अलिकति भन्न चाहन्छु, अलिकति केही भन्न चाहन्छु। मैले यो पुस्तक रिसर्च गर्ने दौरानमा यो बच्चाको धेरैवटा ब्रेड रोटी छिनेको छु, किनभने मैले भनिहालेँ नेपालमा लेख्दाखेरि रिसर्च गर्दाखेरि खासै भात खान पाइँदैन कि तनखा पाइँदैन। कैयन यस्ता माफियाहरूले मिडिया सञ्चालन गरे जहाँ हामीले 6-6 महिना 8-8 महिना 2-2 वर्षसम्म हाम्रा साथीहरूले तनखा नै पाएन मिडियामा, बुझ्नु भएन? त्यस्तो ठाउँमा बसेर पनि जहाँ एउटा लेखकको कुनै भ्यालु छैन होइन, देशमा चाहिँ के भने एउटा घटियाभन्दा घटिया काम गर्न लोन पाइन्छ ब्याङ्कबाट, लोन स्याङ्सन हुन्छ, तर एउटा पुस्तकले मेहनत गरेर रिसर्च गरेर बनाएको म्यानुस्क्रिप्टलाई पुस्तक छाप्न लोन पाइँदैन। त्यस कारणले तर पनि मैले कोसिस गरेँ, धेरैचोटि छोडेर हिँड्ने गर्दिनँ भनेर इन्डिया गएँ, जोगीहरूसँग बसेँ फर्किन्न भनेर, तर यो बच्चोले तान्यो मलाई। र कता कता मेटाफोरिकली भन्न चाहन्छु, यो उपन्यासभित्र एउटा पात्र छ राहुल भन्ने, त्यो राहुल भन्ने पात्रको धेरैवटा रूप छ त्यहाँ, दुईवटा चाहिँ यो र म हो कि जस्तो लाग्छ मलाई। तर मेटाफोरिकल्ली यो उपन्यास हो, जिन्दगी होइन। मेरो जिन्दगी छुट्टै छ, कति साथीहरूले आफ्नै जीवन लेख्यो भनेर मलाई आरोप पनि लाउनु भयो, तर यो नितान्त उपन्यास हो। यसलाई अरू भाषामा अनुवाद गरेर दुनियाँका विश्वका साराभन्दा सारा विद्वानहरूलाई, साहित्यका पारखीहरूलाई पढ्न दिनुहोस्, उनीहरूले यसलाई आख्यान नै भन्ने छन्, फिक्सन भन्ने छन्, कुनै व्यक्तिको कहानी भन्ने छैनन्। अब यति भन्दै म एउटा यहाँलाई अनावरण गरेर देखाइदिनु हुन सबैलाई।
हार्दिक अनुरोध गर्दछु। र यो गर्दा गर्दै सानो कुरा म निवेदन गरौँ दर्शकहरूलाई, मेरो अनावरण यो खासमा दर्शकहरूले गरिदिएको। आज मैले मेरो चिफ गेस्ट यो देशमा सत्य जान्ने दर्शकहरू, नागरिकहरू, मेरा अग्रजहरू, दाजुभाइहरू, साथीहरू, बालबच्चाहरू, उहाँहरू सबैले गरेको अनावरण हो। दुईजना प्रतिनिधि पात्र हुनुहुन्छ। धन्यवाद। अब मैले भन्नुपर्ने खासमा यति नै हो, अलिक छिटो बोल्छु, फर्र सबै कुरा भनिसक्यो होला जस्तो लाग्छ। यदि यस पुस्तकको बारेमा यदि कसैले पढ्नु भएको छ भने म एकदम खुसी हुन्छु। पहिला पनि बिक्री भइसकेको किताब हो, वितरण भइसकेको किताब हो। केही सवाल जाग्छ यहाँलाई, तर नितान्त साहित्यसँग सम्बन्धित मात्रै सवाल या नेपाली साहित्यसँग सम्बन्धित सवालहरू, योसँग सम्बन्धित केही सवाल छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ।
यो हजुरको किताब मैले चाहिँ पर्सनली पढेको छैन, मैले हजुरको फेसबुक वालमा आएका केही चिजहरू मात्रै हेरेको छु।
हजुर,
त्यसको आधारमा यो भित्र यो होला भनेर अनुमान लगाउन सक्छु, तर मैले अनुमान लगाउनुभन्दा हजुरले संक्षिप्तमा भनिदिनुहोस्, यो पुस्तकभित्र के छ त्यस्तो चिज?
बडा राम्रो प्रश्न गर्नुभयो। यो पुस्तकभित्र यो म को हुँ भन्ने एउटा सार्वजनिक प्रश्नलाई मथिङ्गल गरिएको छ र यो मथिङ्गल गर्नको लागि म आफै कैयन ध्यान केन्द्रहरूमा, आश्रमहरूमा, अन्य धर्मका चर्च, मस्जिद, मजार, गुम्बाहरूमा गएको छु। अझै धेरै गएको छु। यहाँ ठ्याक्कै नाम अहिले भर्खरै मैले गन्दा भेटिनँ होला, डायरीमा हेर्नुपर्ने छ कति यति धेरै यात्रा गरेँ मैले यो किताब लेख्नको लागि। र अर्को रूपमा भन्दा यो किताब लेख्दा म धुजा धुजा भएँ, किनभने रिसर्च त्यो पनि नेपालमा बसेर एउटा यस्तो विषय जसलाई अहिलेसम्म कसैले लेखेको छैन। हाम्रो मन, माइन्डको आयामहरू अथवा यो देशमा हामीले भेटाएको विराट प्रज्ञा, बुद्धको डाइमेन्सन, बुद्धको आयाम, तर अहिलेको युगसँग मेटाफोर गरेर, अहिलेको युगसँग कन्टेम्पोरराइज गरेर, अर्को कुरा केही रिसर्चहरू वैज्ञानिकले गरेका, किनभने कुनै पनि लेखकले उपन्यास लेख्छ भने उसले भोगेका, पढेका, जानेका, रिसर्च गरेका, मथिङ्गल गरेका कुराहरूको निचोड लेख्छ। उसले एउटा विषयवस्तु छान्छ, पात्रहरू छान्छ, पात्रहरू इस्टाब्लिस गर्छ, पात्रहरूको बानी व्यवहार इस्टाब्लिस गर्छ। अब त्यहाँ सबै कुरा मिल्नुपर्ने हुन्छ, एउटा फ्रेम हुन्छ, उपन्यासको एउटा आफ्नै क्यालेन्डर हुन्छ, समय हुन्छ, यहाँ आफ्नै किसिमले घडी चल्छ, यहाँ आफ्नै किसिमले मान्छेको माइन्ड चल्छ, अनि मान्छेको इन्टेन्सन चल्छ, धेरै कुराहरू चल्छ। तसर्थ एकचोटि पढेर नै यहाँहरूले नै पढेर, र अर्को कुरा कसैलाई यदि जीवनमा म को हुँ भन्ने प्रश्न उठेन भने मेरो विचारमा त्यो व्यक्तिको जीवन व्यर्थ जान्छ। र यो पुस्तकमा तपाईँ को हो भन्ने कुराको समाधान छैन, यो पनि सावधान रहनुहोला। म को हुँ भन्ने कुराको समाधान पनि छैन, केवल म को हुँ भन्ने प्रश्नलाई तर्कपूर्ण ढङ्गले, वैज्ञानिक ढङ्गले, आध्यात्मिक ढङ्गले मथिङ्गल गरिएको छ, ताकि यो पढ्दा तपाईँको चेतना पनि हल्लियोस्। यसले तपाईँलाई एल्केमीको काम गर्नेछ, उत्प्रेरणा दिनेछ। वेहरू एक्ज्याक्ट छन्, जस्तो यसमा ध्यान, ट्रान्सेन्डेन्टल ध्यान अथवा भावातीत ध्यान अथवा बुद्धले सिकाएको ध्यान अथवा हाम्रो नैसर्गिक चेतनाको आफ्नो ध्यान, त्यसको ग्रन्थहरू रिसर्च गरेर, व्यक्तिहरूसँग छलफल गरेर र आफू अनुभव पनि गरेर। र अर्को मुख्य कुरा हाम्रो जीवन, तपाईँ मलाई सोध्नुभयो अहिले जीवन के हो भनेर भने म भन्छु जीवन सपना हो, लाइफ is dream. र यो उपन्यास पनि सपना हो, यो ड्रिम हो। र यसको सस्पेन्स यो पढिसकेपछि लास्टतिर खुल्नेछ। त्यसैले यदि कसैले पढ्नु भएको छ भने अरू नपढ्नेलाई सस्पेन्स नखोलिदिनु होला। यो एडभेन्चरस थ्रिलर हो, नेपाली भाषामा लेखिएको। यो जासुसी पनि हो, दार्शनिक पनि हो, मनोवैज्ञानिक पनि हो, आध्यात्मिक पनि हो र रोमान्टिक पनि छ। अनि त्यति भएर खल्लो पनि छैन यसमा, रोमान्स पनि छ।